यति बेला चुनावी सरगर्मी बढेको छ। निर्वाचन आयोगले चुनावका लागि आवश्यक मतपत्र छपाई कार्यलाई तीव्रता दिइरहँदा हालसम्म 84,40,000 थान मतपत्र छपाई भइसकेको छ भने हालसम्म 32 वटा जिल्लाका लागि आवश्यक पर्ने मतपत्रको छपाई र प्याकिङको कार्य पूर्ण रूपमा सम्पन्न भइसकेको छ। आयोगले बाँकी जिल्लाहरूको मतपत्र छपाई र व्यवस्थापनको काम पनि युद्धस्तरमा भइरहेको जनाएको छ। आसन्न 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 4 देखि 18 फागुनसम्म निर्वाचन आयोगले दलहरूलाई प्रचार प्रसारको अवधि तोकिदिनुका साथै उम्मेद्वार तथा राजनीतिक दलहरूले निर्वाचन प्रयोजनका लागि शुभेच्छुकहरूबाट स्वैच्छिक सहयोग लिन पाउने स्पष्ट पारेको छ। दलहरूले पनि घोषणापत्र तयार पार्नेदेखि घर दैलो गर्ने तथा सामाजिक सञ्जाल मार्फत मतदातासम्म पुग्ने विभिन्न रणनीति बनाइरहेका छन्। प्राय सबै दलको चुनाव प्रचार रणनीतिमा डिजिटल क्याम्पेन समावेश छ भने चार ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिष्ट पार्टी तथा राष्ट्रिय स्वतन्त्र पार्टीले सातवटै प्रदेशमा शक्ति प्रदर्शन सहितको आमसभाको तयारी गरेका छन्। जेनजी आन्दोलनका कारण सिर्जित परिस्थितिले हुन गइरहेको 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचन यसपटक दलहरूको चुनाव प्रसार शैली तथा रणनीतिले गर्दा पनि फरक देखिँदैछ। मुख्य दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी त प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेर यस अघि कहिले नदेखिएको रणनीतिसहित निर्वाचनमा होमिएका छन्। अर्कोतर्फ यी तीन सहित अन्य राजनीतिक दलले डिजिटल माध्यमलाई प्राथमिकता दिने गरी प्रचार अभियान सञ्चालन गरिरहेका छन्। कंग्रेसले सातवटै प्रदेशमा पार्टी सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा सहितका पदाधिकारीलाई लगेर आमसभामा सम्बोधन गराउने कार्यतालिका बनाइरहेको छ। दुवै दलले आफ्ना नेतृत्वलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मतदाता समक्ष मत मागिरहेका छन्। यस्तै एमाले चुनाव प्रचारका लागि भनेर 14 लाख भन्दा बढी नेता कार्यकर्ता खटाउने तयारी गरेको छ। उसले सातवटै प्रदेशमा शक्ति प्रदर्शन सहितको आम सभा समेत गर्ने भएको छ। घर दैलो र सामाजिक सञ्जाल मार्फत प्रत्येक मतदातासम्म पुग्ने गृह कार्यमा एमाले त्यसका लागि नेताहरूलाई निश्चित जिम्मेवारी समेत दिँदैछ। कंग्रेसले पनि यसपटकको निर्वाचनमा परम्परागत शैली अपनाउँदै सामाजिक सञ्जाल प्लेटफर्मलाई समेत अत्याधिक प्रयोग गर्ने रणनीति लिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफ्ना वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावी मैदानमा छ। शाहले पूर्वदेखि सुदूरपश्चिमसम्मै मतदाता भेटघाट पनि गरिसकेका छन्। एकल सरकार बनाउने भन्दै आक्रामक रणनीति बनाएको रासपाले आफ्ना चुनावी सभाहरूमा पार्टी सभापति लामिछाने र शाहलाई उतार्ने तयारी गरेको छ। विभिन्न वाम घटकहरू एकता गर्दै गठन भएको नेपाली कम्युनिष्ट पार्टीले भने केन्द्रीय नेताहरू रहेको एउटा चुनावी प्रचार फोर्स नै गठन गरेर आम सभा र घर दैलो कार्यक्रम लिएर मतदातासम्म पुग्ने गृह कार्यमा जुटिरहेको छ। यसपटक दलहरू भौतिक भन्दा पनि भर्चुअल प्रचारमा बढी केन्द्रित भएकाले सामाजिक सञ्जालमा देखिरहेका दोषपूर्ण अभिव्यक्ति र द्वन्द्व समाजमै देखा पर्न सक्ने सुरक्षा निकायको ब्रिफिङ रहेको छ। यसकारण चुनावी प्रचारमा दलहरूले बढीभन्दा बढी सजगता अपनाउनु पर्ने आवश्यकता देखिएको छ भने निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनामा नजरअन्दाज नगर्ने स्पष्ट पारेको छ। आयोगले हालसम्म 34वटा राजनीतिक दल र उम्मेद्वारलाई स्पष्टीकरण सोधेकोमा 24वटाबाट जवाफ प्राप्त भइसकेको जनाएको छ। प्राप्त जवाफको अध्ययन गरी केन्द्रीय आचार संहिता अनुगमन समितिले निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम आवश्यक कारवाहीको निर्णय लिनेछ। चुनावी प्रतिस्पर्धामा 63 राजनीतिक दलका 57 निर्वाचन चिन्हमा कुल 3135 उम्मेद्वारहरू रहेका छन् भने जसमा महिला उम्मेद्वारको संख्या 1772 र पुरुषको संख्या 1363 रहेको छ। समानुपातिकतर्फ पुरुषको तुलनामा महिलाको संख्या बढिरहेको आयोगको तथ्याङ्कले देखाएको छ। आयोगले निर्वाचन प्रक्रियालाई थप व्यवस्थित र सुधार गर्न आफूहरू सधैँ तयार रहेको प्रतिबद्धता जनाउँदै आचार संहिताको पूर्ण पालना गर्न भने सबै पक्षलाई आग्रह गरेको छ।